चाहिँ मलाई यहाँनिर दुखेको छ, मलाई यहाँनिर यस्तो भइरहेछ भन्ने खालको खुलेर कुरा गर्ने साथीहरू चाहिँ हुँदैनन्। जस्तो त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ अलिक क्लोज साथी चाहिँ चाहिने रहेछ कि भन्ने फिल हुन्छ त्यो बेलामा मात्रै। तर त्यो बेलामा मात्रै है, तर अरू बेला चाहिँ
त्यस्तो कुराहरू परिवारसँग सेयर गर्न मिल्ने वातावरण छैन तपाईँको। जस्तै कुनै पनि अङ्गहरू दुख्यो, केही भयो जस्तो अब
त्यस्तो मिल्दैन नि अब, किनभने अब कस्तो भने नि अब जस्तो तपाईँ त छोरा मान्छे हुनुहुन्छ, हामी लेडिज हौँ, हामीलाई जस्तो इन्सुरेन्स हुन्छ, मन्थली पिरियड हुन्छ नि, जस्तो कुराहरू भयो, यस्ता कुराहरू सबैलाई चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर सबैको सामु भन्न मिल्दैन, सबैलाई भन्न मिल्दैन।
हजुर।
यस्ता यस्ता कुराहरू चाहिँ मलाई फलाना ठाउँमा चाहिँ यस्तो दुख्यो, जस्तो पेटका कुराहरू भए, हरेक यस्ता कुराहरू, जस्तो अस्ति मलाई हार्ट प्रब्लम भयो, म हस्पिटल बस्नु पर्यो, त्यस टाइममा म अलिकति बिउजेँ, फेरि म अलिकति सन्चो भएपछि जे होस् बिउजेछु, फेरि यो धरतीमा आएँ भन्नुपर्छ म चाहिँ होइन, नयाँ जीवन लिएर है।
त्यसो
त्यस टाइमलाई चाहिँ एकजना होस् या दुईजना।
भए अब बाहिरको प्रोग्राममा तपाईँ विगतमा जानुभएको त्यो बेला तपाईँलाई पैसा कम थोरै दियो होइन?
हो, होइन, त्यति बेला ठिकै हो।
हजुर
अब अहिले कस्तो छ भने त्यति बेला चाहिँ मलाई अब यो फाइनेन्सियल कुराहरूले पनि कस्तो हुन्छ भने यी कामको कुरा गर्दाखेरि चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ मलाई अब अहिले भनेको मौसम टाइम छ, हाम्रो अलिक सिजन लागेको टाइम भएको भएर यति धेरै प्रोग्राम छ यहाँनिर होइन।
हजुर।
प्रायः जस्तो चाहिँ अब डेली प्रोग्राम हुन्छ। मैले यहाँ नेपाली 80,000 लिन्छु एउटा सोको, डेली प्रोग्राम हुन्छ प्रायः। कहिलेकाहीँ त अब नजिकको मैले दुईवटा सो पनि लिएको हुन्छु 2 दिनको, के भन्छ एक दिनमा दुईवटा सो।
अब
मैले 80,000 लिएँ भने पनि ल सेभ गर्दा 50,000 त दिनको सेभ हुन्छ। भनेपछि बाहिर प्रोग्राम गर्नु पर्यो भने एक हप्ता झुल्लिन्छ एउटा सोको लागि। अनि त्यसमा पनि म हामीलाई 1.5 लाख र 2 लाख भन्यो भनेदेखि तर्सेर भाग्छन् के।
अब टाइमिङको पनि हुने भयो अनि त्यसै गरी फेरि
कस्तो भने अब जस्तो हप्ता दिन 10 दिन लाग्छ एउटा सो गर्यो, त्यस्तै बिजी हुन्छ। एक दिन एम्बेसी जाऊ, एक दिन कहाँ जाऊ, एक दिन फेरि त्यो अनि फेरि त्यहाँ जाऊ यहाँ आऊ, 10 दिन एराउन्ड जान्छ कि एउटा सो गर्दाखेरि। अनि
त्यसो भए सरस्वती लामा आजको दिनमा पैसाको लागि मात्रै भाग्ने सेलिब्रेटी हो। बाहिर आउने 80 लाख नेपाली युवा युवतीहरू छन्।
होइन,
सरस्वती लामाका ठुलो ठुलो फ्यान छ त बाहिर। सरस्वतीजी तपाईँ त बाहिर हजुर खुलेर भन्नुहोस् है तपाईँ।
यस्तो छ यहाँ हेर्नु है, म के
ल हजुर
भन्छु भने त्यहाँनिर आउँदाखेरि के गर्छ भने आयोजकहरूले कति त हामी प्रोग्राम बाहेक पनि हेर्न सक्छौँ, कति धेरै चाहिँ हामी फ्यानको लागि आउने हो, आफ्नो फ्यानहरूको लागि, आफ्नै नेपालीहरूको लागि आउने हो। तर कतिले चाहिँ अब हाम्रो सो गरौँ, जे जस्तो हुन्छ दुःख सुख गरौँ भन्नेले मतलब भएन, हामीले पनि त्यसरी आउँछौँ होला, तर जान्छौँ होला। तर कति धेरै टिकट बेच्छन्, कति धेरै अब युकेकै कुरा गरौँ, अस्ति भर्खर पनि त्यस्तै कुरा भयो, 15 पाउन्डको एउटा टिकट बेच्दो रहेछ, मिनिमम पनि एकजना बराबरको जस्तो 200, एकजना बराबरको 200 मान्छे आउँछ भनेदेखि 4-5 जना जाँदाखेरि कति आउँछ मान्छे, त्यो अनुसारको क्यालकुलेसन गर्दाखेरि कति धेरै पैसा पनि उठ्छ। र हामीलाई दिँदाखेरि चाहिँ एकदम थोरै काउन्ट गरिदिने के।
हजुर। र अहिले नयाँ वर्ष नेपालमा कतिको मनाउने गरिरहेछन् हाम्रो सोसाइटी?
न्यु इयर त मनाउँछ, किनभने अब नेपाली न्यु इयर जति नै इङ्ग्लिस न्यु इयर मनाउँछ अहिले सबैजना कस्तो हुन्छ है।
कहाँ कहाँ स्टेज प्रोग्रामहरू बढी कुन कुन ठाउँतिर केन्द्रित भएको देख्नु भएको छ सरस्वतीजी तपाईँले?
अलमोस्ट त अब नेपालको मुटु नै भन्छन् ठमेल त अब ठमेल भयो, काठमाडौँमा त प्राय ठाउँमा सबै ठाउँमा मनाउँछ र धरानतिर भयो, मोरङ धरानतिर अनि पोखरा भयो। र अब पश्चिमी भेगमा त धेरै भन्दा पनि त्यही न्यु इयर मनाउँदाखेरि मेन मेन सिटीमा त प्राय मनाएको देख्छु हो मैले।
महिला कलाकारहरूको सम्मान इज्जत कतिको छ अहिले? खुलेर भन्नुहोस् है तपाईँ नढाँटिकन।
क्लियर भन्नुपर्दाखेरि यस्तो छ, म चाहिँ कस्तो भने यो प्रोग्राम वाइजको, जस्तो आयोजक वाइजको, अब मान्छे व्यक्ति अनुसारको व्यवहार गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर,
मैले किनभने
तपाईँ मायालु हुनुहुन्छ होइन, मिल्ने।
एका दुई होइन, एका दुई होइन, यहाँ सुन्नु न, अब एका दुई मान्छेहरू मैले यस्तो पनि पाएको छु कि सरस्वती चाहिँ तपाईँले कति लिनुहुन्छ पैसा सोको? म 80,000 लिन्छु। अनि त्यसमा हामीले के के पाउँछौँ, लाइक हुन्छ नि, त्यसमा हामीले के के पाउँछौँ, त्यो कुन शब्दमा बोलेको हुन्छ हामीलाई थाहा हुँदैन कि।
हजुर
मैले उनीहरूले बोल्दाखेरि हामीले पोजिटिभ पनि लिनुपर्छ, नेगेटिभ पनि लिनुपर्छ, दुइटै शब्द दुइटै कुराहरूले लिँदाखेरि तपाईँले भन्न खोज्नु भएको के हो भनेर मैले प्रश्न गर्दाखेरि अनि पछाडि उनीहरूले फेरि भन्नाले तपाईँले कतिवटा गाना गाउनुहुन्छ, तपाईँले कुन कुन गीतमा प्रस्तुति दिनुहुन्छ भनेर कुरा मोड्छन् कि है।
हजुर।
अब त्यो कुराहरू केही मान्छे केही आयोजकको चाहिँ छ र भनेको फेरि बढी बढी जस्तो होइन न, नेपालमा चाहिँ मैले पाएको छुइनँ यस्तो, फेरि विदेशमा पाएको छु है, विदेशका आयोजकहरूले।
अधिकांश आयोजकहरू नेपालका धेरै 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 जसो आयोजकहरू चाहिँ सरस्वती लामाको प्रिय भइसकेका छन्।
नेपालमा त मैले त्यस्तो जस्तो नेपालमा त मैले त्यस्तो पाएको छैन है, तर विदेशमा चाहिँ विदेशका मान्छेहरूले प्रोग्राम गर्ने भनेर विदेशी अर्गनाइजरहरूले चाहिँ मलाई त्यस्ता त्यस्ता कुराहरू केही मान्छेहरूले कुराहरू चाहिँ राख्दो रहेछन्। अलमोस्ट चाहिँ जापानको कुरा गर्ने हो भने त झन् दुई तिनजना नै त्यस्ता छन् त्यहाँका आयोजकहरू जापानको।
हजुर। र नेपालका आयोजकहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले जति पनि स्टेज कार्यक्रम
हजुर। म त नेपालमा त किनभने मलाई इज्जत त्यत्तिकै गर्नुहुन्छ, मैले जसरी उहाँहरूलाई रेस्पेक्ट गर्छु उहाँहरूले मलाई त्यस्तै रेस्पेक्ट पाएको छु। र म जाँदाखेरि अब कति धेरै फ्यानहरू पनि आउनुहुन्छ, अब त्यो फ्यानहरूलाई मैले चाहिँ एउटा रेस्पेक्ट गरौँ भनेर मैले त्यो रेस्पेक्टली मैले चाहिँ काम गरेको हुन्छु भनेदेखि त्यो इज्जत चाहिँ मैले पाएको छु नेपालमा।
फ्यान फलोवर्सहरू तपाईँको बोइजहरू, अब महिलाहरूको प्रायः जसो बोइजहरू नै बढी फ्यान फलोवर्स हुन्छ होइन, अब केटी पनि हुन्छ महिला पनि हुन्छन् होइन, तपाईँको महिला पुरुष इक्वल छ कि बढी बोइजहरूले तपाईँ फलो गर्छ?
त्यो चाहिँ मैले यसो छ है,
तपाईँलाई लाग्छ होला नि जस्तो विभिन्न।
तर मलाई चिन्ने यस्तो छ है, अब कस्तो खालको छ भने दुई किसिमका फलोवरहरू छन् मेरो।
हजुर
कति त मलाई राम्रो भन्ने, कति त नराम्रो भन्ने।
हजुर
र मलाई चाहिँ आधी लेडिज मान्छेहरूले र केही मान्छे लेडिज जेन्ट्सको कुरा आउँदाखेरि चाहिँ बढी जस्तो प्रिय लेडिजहरू नै छन् है। फेरि मेरो साँच्चीकै चाहिँ प्रिय लेडिजहरू छन्।
हजुर
बाहिर बाहिर मान्छेहरूको अगाडि साथ लागेर बोल्दाखेरि चाहिँ उनीहरूलाई सपोर्ट गरेर बोलेको भए तापनि पर्सनली मसँग भेटेर बिहेभ गर्दा व्यवहार गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो दुःख मलाई पखाउने गर्दा मैले त्यो बुझ्छु उहाँहरूको कुरा र यस्तो खालको छ, यस्तो खालको छ हाम्रो समाज, मलाई पनि यस्तो यस्तो ठाउँमा यस्तो भएको थियो, जुन कुरा तपाईँले चाहिँ खुलेआम भनिदिनुहुन्छ मलाई कस्तो प्राउड लाग्छ, त्यो कुराहरू पोख्छन् कि मलाई।
हजुर हजुर। जस्तो सरस्वतीजी होइन, केही दिन अगाडि मात्रै भनौँ न, जस्तो महिला गायक ज्योति मगर, जो उहाँ पनि अलिकति चर्चित हुनुहुन्छ आफ्नै ठाउँमा, र उहाँलाई रेस्टुरेन्टमा अलिकति अभद्र व्यवहार गरेको पछि उहाँले आफैले भिडियो पनि रेकर्ड गरेर त्यस्तोसम्म गर्नसम्म पनि गर्छन् नेपालमा, थाहा छ तपाईँलाई होइन?
त्यही भएर भने मलाई हजुर
र सरस्वती लामालाई त्यस्तो भएका घटनाहरू छन् या लुकाएर सरस्वती लामाले बाहिर निकाल्न मात्रै नखोजेको हो? तपाईँलाई थाहा छ अहिले महिला अधिकार कर्मीहरूले यस्ता घटनाहरू देख्ने बित्तिकै पनि अहिले त्यस्ता घटना आगामी दिनहरूमा नघटोस् भनेर उहाँहरू सतर्क हुनुहुन्छ। उहाँहरूको डरले पनि अहिले विशेष गरेर आयोजकहरू लगायत सबै सतर्क छन् होइन? तपाईँमा त्यस्ता घटनाहरू घटेका छन्?
म चाहिँ के भन्छु भने यो कुरामा अब मैले अघि नै पनि भने एउटा व्यक्ति वाइजको कुरा हुन्छ, यो व्यक्ति विशेषका कुराहरू पनि हुन् र मैले कस्तो बिहेभ गरेको हुन्छु, अरूले मलाई कसरी सोचेको हुन्छ र बाहिर सञ्जालका कुराहरू के हुन् र जस्तो भेटघाट गरिसके पछाडि बोलेका कुराहरू अब के कस्तो छ त भनेर उनीहरूले बुझिसके पछाडि गर्ने व्यवहारहरूमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर हजुर
र त्यही
को रिजल्टहरू हुन सक्छ यो भन्ने लाग्छ मलाई त।
हजुर
मलाई आजसम्म त्यस्तो किनभने अब जस्तो स्टेज भनेको स्टेज हो, हामीले स्टेजमा गइसकेपछि इन्टरटेनमेन्टका कुराहरू गरेर इन्टरटेन दिन सकिन्छ भन्ने हिसाबले हामीले इन्टरटेनर कुराहरू निकालिन्छ भने अब स्टेजबाट बाहिर हुने बित्तिकै हामी सो त अब पब्लिक सो सर सबैजना सर हामी समाजमा जस्तो छ, हामी घर फ्यामिलीमा के छौँ, अब हाम्रो सामाजिक सञ्चार, अब हाम्रो जस्तो सामाजिक कुराहरू के छन् त्यसमा नै घुलमेल भएर हामीले टिक्न पर्छ, घुलमेल हुनपर्छ, त्यही माहौलमा नै गइन्छ भनेपछि म चाहिँ त्यो टाइपको गर्छु।
हजुर
अब त्यस्तै अनुसारले मलाई चाहिँ रेस्पेक्ट गरेको हुनुपर्छ मेरो विचारमा।
हजुर, मिल्छ भने सरस्वतीजी, मिल्छ भने दर्शक महानुभावहरूको लागि थोरै गीत गुन्जाइदिनु न एउटा राम्रो सरस्वतीलाई विशेष मनपर्ने।
हजुर हजुर हजुर। म त यस्तो भर्खर म चाहिँ सोबाटै आएको कि हजुर,
हजुर, म बुझेँ एकदमै तपाईँ धेरै व्यस्त, अहिलेको व्यस्त कलाकार हो।
सोबाट भर्खर आएको। हजुर
तपाईँको तारिफ चाहिँ धेरै ठाउँ भएको देश विदेशमा भइरहन्छ। सरस्वती लामा भनेको मिडियामा छाइरहने एउटा कलाकार पनि हो, युवक एकदमै एनर्जेटिक सिङ्गर हो होइन।
हजुर
तपाईँले जति स्टेज तताउन चाहिँ लगभग प्राय कमैले सक्छन्, त्यो पनि सबैलाई जानकारी नै छ। तर एउटा राम्रो युवकहरूको तपाईँका जति पनि तपाईँलाई माया गर्ने फलोवर्सहरूको मन छुने एउटा अलिकति
हजुर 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 हजुर। मन छुने त यस्तै छ, अब मैले रकहरू पहिला गरेको छु होइन।
तताउने गाउनु न ल, अलि इनर्जी केही गरौँ ल, बिउजेको सुतेको मान्छे बिउजियोस्, तपाईँले गाएको गीतहरू त्यस्तो हुन्छ।
त्यस्तो त अब त्यस्तो स्टेजमा गाउँदाखेरिको प्रस्तुतिको कुराहरू भयो।
हजुर
अनि हजुर यस्तै छ मेरो पहिला नै उर्वशी एल्बमको यो छोरीलाई हेर्दा मात्र नक्कली भन्ने गाना चाहिँ छ।
हजुर, गुनगुनाइदिनुहोस् न म्याडम।
अब त्यो गाना मलाई एकदमै मनपर्छ। हजुर।
ल ल सुरु है, 1 2 3।
सफा चटचोली सफा चट सफा चटपरिया सफा चट सफा चटचोली सफा चट सफा चटपरिया सफा चट सफा सचौ बन्दे सफा छ मेरो मन सफा छ मेरो तन सफा छ मेरो मन सफा छ मेरो तन झन् सफा जवानी यो छोरीलाई हेर्दा मात्रै नक्कली यो छोरीलाई हेर्दा मात्रै नक्कली। म अलि सन्चो छैन हजुर, सन्चो छैन
हजुर हजुर म्याडम, जस्तो सरस्वतीजी, हजुर
भन्नाले म भर्खर मात्रै घर पसेको हो र घाँटी पुरै यो भइरहेछ होइन।
हजुर थाहा छ सरस्वतीजी, जस्तो अहिले तपाईँलाई थाहा छ यो एकदम यो विन्टर सिजन चिसो होइन, अब त्यो नेपालमा मात्र होइन विश्वमा पनि मान्छेलाई अलिअलि अब यो चिसोले पनि असर गर्छ।
Thank you so much. हजुर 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 हजुर
तर पनि सरस्वती लामाको मैले तारिफ गर्न खोजिरहेको होइन कि यहाँ हलिउडमा जस्तो सिङ्गरहरूले एउटा स्टेज तताउनुहुन्छ, तपाईँ त्यस्तो गरी तताउनुहुन्छ, त्यो कुरालाई तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर।
मैले यस्तो तरी यस्तो जस्तो
मलाई चाहिँ यस्तो छ कि मेरो गानाहरू अलिकति रक फ्लेभरको, अलिकति ट्रान्स बेसको छ होइन, ट्रान्स बेसको म्युजिकहरू भएको हुनाले चाहिँ मैले त्यो गानामा गाउँदाखेरि चाहिँ म त्यो गानासँग हुन्छु कि म, त्यही भएर त्यो ट्रान्स बेसको गानाहरू भएको हुनाले मैले चाहिँ हजुर
हजुर, त्यो गाना र जस्तो गाना र तपाईँले लगाउने ड्रेसिङहरू पनि मिलिरहेको हुन्छ, जस्तो कि एउटा जस्तो गाना त्यो कसरी कहाँबाट सिक्नुभयो, कसरी तपाईँले यो नलेज ग्रहण गर्नुभयो, अलिक बताइदिनु न खुलेर, किनभनेदेखि
हो त्यो हुनुपर्छ हुनुपर्छ। त्यत्रो जान्ने हजुर, त्यत्रो जान्ने कुरा चाहिँ होइन, तर म चाहिँ कस्तो छ भने अलिकति मेरो रक गानाहरू भएको हुनाले रक ड्रेसअपहरूको चाहिँ अलिकति हेर्ने चाहिँ गर्छु।
हजुर
अब कस्तो छ भने अब नेपालमा अझ पश्चिमी सेक्टरमा चाहिँ अब फ्रकहरू गुन्यु चोलीहरू नै मन पराउने र पूर्व सेक्टरमा चाहिँ कस्तो छ भने अलिकति रक फ्लेभरको अलिकति जो अब धेरै अगाडि बढेको छ भन्ने खालको भाव आउँछ मलाई अब पूर्व जाँदाखेरि चाहिँ।
समाज पछि चाहिँ फरक छ डिमान्ड होइन?
हजुर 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 एकदमै। त्यही भएर म पश्चिमी सेक्टरमा जाँदाखेरि चाहिँ पश्चिमी सेक्टर पश्चिमी भेगमा मन पराउने चाहिँ जामा अनि फ्रकहरू मन पराउँछन् भनेदेखि पूर्व सेक्टर पूर्वतिर चाहिँ
अलिकति ग्ल्यामरिस्ट त पनि अझ टिपटप टाइपकोहरू अलिकति एक्स्ट्रा खोज्छन् के, मन पराउँछन्।
हजुर।
एक्स्ट्रा भयो भनेदेखि वाउ भन्ने टाइपको होस्, तर क्याजुअल चलिराखेको भन्दा पनि एक्स्ट्रा छ भने एक्स्ट्रालाई नै महत्त्व दिने चाहिँ पूर्व हो है फेरि।
अलि अलि जस्तो अहिले हजुर, जस्तो सरस्वतीजी होइन, अब धेरै स्टेजहरूमा जानुभयो, अब प्रायः जसो स्टेज कार्यक्रमहरू धेरै गर्नुभयो।
हजुर
अब नेपालीहरू विभिन्न संस्कृतिबाट ग्रसित या विभिन्न आफ्नो संस्कृतिहरू छ भनौँ न उनीहरूका होइन छ, तर तपाईँले उनीहरूको भावना अनुसारको गीत र आफ्नो जुन ड्रेस अफलाई पनि त्यही अनुसारले प्रस्तुत गर्नुहुन्छ होइन।
हजुर, छ छ छ,
र कहीँ कतै तपाईँलाई यस्तो फिल हुन्छ कि हुँदैन, जस्तो कि कुनै कुनै ठाउँमा अलिक गलत नजरले जस्तो तपाईँले प्रस्तुत गर्ने गीत र तपाईँको जस्तो अब प्यान्टहरू अलि अब हामीले नेपाली भाषामा भन्दाखेरि फाटेको भन्ने नभएर त्यो र गीत सङ्गीतको गीतलाई र त्यो तपाईँको ड्रेसअपलाई म्याच गरेर तपाईँले प्रस्तुत गरेको हुन्छ।
यस,
तर सरस्वतीले चाहिँ अलिकति अभद्र तरिकाले लुगा लगायो अलि होइन, अब अलि नेपाली समाजलाई अपच्य गरेर लुगा लगायो भन्ने त्यस्तो कहीँ कतैबाट आवाज सुन्ने र तपाईँलाई त्यस्तो मनमा त्यस्तो लाग्छ?
हजुर। मलाई त्यस्तो लाग्दैन, किनभने
हजुर, उहाँहरूलाई कसरी बुझाउनु भएको छ तपाईँले, जस्तो हो नि त धेरैले?
उहाँहरू किनभने उहाँहरूले बोलीमा मनमा अर्को तर बोल्दा अर्को गरेर बोल्नुहुन्छ त्यो है।
हजुर
मन अर्को बोली अर्को गरेर बोल्ने मान्छे ठिक लाग्दैन मलाई चाहिँ। र मनमा जे छ मुखले पनि त्यही बोलेको मनपर्छ मलाई चाहिँ। अब उहाँहरूले मन पराइराखेको हुन्छ, राम्रो पनि लागिरहेको हुन्छ भने उहाँहरूले वा नराम्रो रहेछ यो भनेर भन्न पर्दैन। उनीहरूले राम्रोलाई राम्रै भन्नुहोस्, मनमा जे छ त्यो भन्नुहोस् न। तर किन नाचिरहेको हुन्छ, रमाइरहेको हुन्छ, सो वा त्यसले त आज त कस्तो खालको एक्स्ट्रा ड्रेस लगाएर आएछ, के हो यार यो भन्ने टाइपको गर्छ भनेदेखि उनीहरूलाई हेर्न इन्ट्रेस्ट चाहिँ लागिरहेको हुन्छ भनेदेखि वा त्यो कस्तो नयाँ कन्सेप्ट निकालेछ वाउ भन्न सक्नुपर्छ नि त, हो कि नै?
हजुर। सरस्वतीजी, जस्तो 5 वर्ष अगाडिको सरस्वती लामा र वर्तमान अवस्थाको सरस्वती लामामा के फरक छ?
त्यही भएर हजुर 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 हो। के फरक छ भने धेरै फरक छ। म किनभने त्यति बेला म स्टेजको बारेमा राम्ररी नबुझ्ने मान्छे हो र त्यस टाइममा मैले चाहिँ म गाउँठाउँमा भयो अथवा जहाँसुकै ठाउँमा पनि हाम्रो नेपालमा चल्ने भनेको साडी कुर्ता सुरुवाल नै बेस्ट, हाम्रो ड्रेसलाई त्यसरी नै मान्छन् भनेदेखि म त्यसरी नै जान्थेँ। साडी चोलो लुङ्गी आफ्नो वेशभूषाको प्रोग्राममा वेशभूषा भाषिक गीतहरू र भेषमा त्यही भेषमा गएर जान्थेँ भने पहिरन त्यही हुन्थ्यो भने त्यो बेलाको सरस्वतीलाई सरस्वती भनेरै चिन्थेनन् के। अब अहिले आएर चाहिँ मेरो गाना अनुसारको अलि स्टेज पनि अब अलिकति मोडर्नाइज गर्ने तरिकाले प्रस्तुति दिँदाखेरि चाहिँ अब सरस्वती भनेर चिनिनु त्यो भनेको त कस्तो भने म चेन्ज भएको भन्दा पनि म त चेन्ज हुन अवश्य जरुरी नै भइहाल्यो होइन, जरुरी रहेछ भन्ने बुझ्छु मैले चाहिँ, किनभने समयलाई पछ्याउनु पर्दो रहेछ भनेर अहिले बुझेको छु मैले चाहिँ मान्छे।
हजुर हजुर। भोलि पनि सरस्वती लामा आज जसरी प्रस्तुत हुनुभएको छ त्यही गतिमा जानुहुन्छ या भोलिको समाजले डिमान्ड गरे अनुसार जानुहुन्छ?
हजुर हजुर, म के गर्छु भनेदेखि मेरो प्रस्तुति सदैव दर्शक श्रोता समाजकै लागि हो होइन, र समाजले के खोजिरहेछ र मेरो अडियन्सले मेरो फ्यानहरूले के खोजेको छ त म त्यो दिन चाहन्छु, त्यसको पछि लाग्छु म।
हजुर, त्यसो भए भोलि हजुर तपाईँ चाहिँ परिवर्तनकारी हो
परिवर्तन हुनुपर्छ, हाम्रो देश हो, हाम्रो देश जापान जस्तो हुनुपर्छ, हाम्रो देश स्विजरल्यान्ड हुनुपर्छ, हाम्रो देश अमेरिका हुनुपर्छ भनेर लाग्छन् नि मान्छे होइन।
भन्ने नै हो समय अनुसार। हजुर,
अनि हामी पनि अमेरिकन लेभलमा चाहिँ हाम्रो आर्टिस्टहरूले पुग्नुपर्छ, पुऱ्याउनुपर्छ भनेर लाग्न सकोस् न है। मलाई त्यस्तो।
आजको दिनमा सरस्वती लामा
हजुर हजुर
एक्लै छिन्। सरस्वती लामालाई एउटा प्रिय एउटा जस्तो कि अब जीवन साथीको आवश्यकता छ कि छैन?
हजुर, जीवनसाथीको यस्तो छ है, अब मलाई चाहिँ कति बेला फिल हुन्छ भनेदेखि म बिरामी हुन्छु नि जब त्यस टाइममा चाहिँ मलाई चाहिँ कहिलेकाहीँ मलाई म कहाँ हुन्छु, के गरिरहेको छु, जस्तो के गरेर के खायो के लायो
हजुर,
फ्यामिलीले त सोध्छ, जस्तो बुवा आमा दाजुभाइ बहिनी दिदी बहिनीहरूले सोध्छ जुन बेलामा, कुनै बेलामा चाहिँ कस्तो भने मैले मेरो आफ्नो अङ्गको बारेमा कुनै बिरामी पर्दाखेरि चाहिँ मलाई यहाँनिर दुखेको छ, मलाई यहाँनिर यस्तो भइरहेछ भन्ने खालको खुलेर कुरा गर्ने साथीहरू चाहिँ हुँदैनन्। जस्तो त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ अलिक क्लोज साथी चाहिँ चाहिँदो रहेछ कि भन्ने फिल हुन्छ त्यो बेलामा मात्रै। तर त्यो बेलामा मात्रै है, तर अरू बेला चाहिँ
त्यस्तो कुराहरू परिवारसँग सेयर गर्न मिल्ने वातावरण छैन। तपाईँको जस्तै कुनै पनि अङ्गहरू दुख्यो, केही भयो जस्तो अब
त्यस्तो मिल्दैन नि अब, किनभने अब कस्तो भने अब कस्तो भने नि अब जस्तो तपाईँ त छोरा मान्छे हुनुहुन्छ, हामी लेडिज हौँ, हामीलाई चाहिँ जस्तो इन्सुरेन्स हुन्छ, मन्थली पिरियड हुन्छ नि, जस्तो कुराहरू भयो।
हजुर।
यस्ता कुराहरू सबैलाई चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर सबैको सामु भन्न मिल्दैन, सबैलाई भन्न मिल्दैन। यस्ता यस्ता कुराहरू चाहिँ मलाई फलाना ठाउँमा चाहिँ यस्तो दुख्यो, जस्तो पेटका कुराहरू भए, हरेक यस्ता कुराहरू, जस्तो अस्ति मलाई हार्ट प्रब्लम भयो, म हस्पिटल बस्नु पर्यो, त्यस टाइममा म अलिकति बिउजेँ, फेरि म अलिकति सन्चो भएपछि जस बिउजेछु फेरि यो धरतीमा आएँ भन्नुपर्छ म चाहिँ होइन, नयाँ जीवन लिएर है।
त्यसो
त्यस टाइमलाई चाहिँ एकजना होस् या दुईजना जस टेक केयर गर्ने मान्छे चाहिँदो रहेछ भन्ने फिल भएको थियो कि त्यो बेला।
भए अब होइन, अब दुईजना त तपाईँले दुईजना चाहिँ राख्ने कुरो त भएन, एकजना चाहिँ तपाईँ आफै भन्नुभएको छ है फेरि
होइन, राख्न सक्ने खुबी छ भनेदेखि दुईजना राख्न मिल्दैन होइन, 10 जना 12 जना भन्दा पनि बढी राख्न मिल्छ, सक्छ यदि सक्छ भने, क्षमता छ भने, बस्न सक्छन् भने।
10 जना बोयफ्रेन्डसम्म राख्न मिल्ने क्षमता छ भने सक्छ।
बोयफ्रेन्ड 10 जना होइन, सक्छ त हजारौँ राख्न सक्छ, तर मिलाएर राख्न सक्नु पर्यो नि, खुबी चाहियो के।
तपाईँसँग कति अहिले आजको दिनमा सरस्वती लामासँग कतिजना बोयफ्रेन्ड पाल्न सक्ने क्षमता छ, राख्न सक्ने क्षमता छ?
कस्तो छ भने क्षमताको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म मैले बोयफ्रेन्ड नै बनाएको भन्दा पनि साथीहरू चाहिँ टन्नै नै छन्, मेरो साथीहरू धेरै छन् है।
हजुर हजुर
जस्तो एचबी ताम्राकार पनि मेरो साथी हो।
हजुर
अब यो टाइपको साथीहरू धेरै छन् भनेदेखि मेरो त्यस्तो मिलाएरै राख्नुपर्ने, ल मिलेर बस है, तिमीहरू दुईजना मेरो हौ, मेरो अन्डरमा बस, तर म जेलसी हुन्छु, तिमीहरूले अरू केटी हेर्न पाउँदैनस् भन्ने टाइपको गरेर चाहिँ मेरो आजसम्म छैन।
हजुर। छैन। सरस्वती लामाज्यू, तपाईँसँगको एकदम मिठो भलाकुसारी भयो, तपाईँले धेरै कुराहरू खोल्नुभयो होइन।
हजुर,
तर हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ? नयाँ वर्ष पनि लागेको छ, तपाईँका धेरै फलोवर्सहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र ओएस नेपाललाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ के भन्छु भने हामी कलाकार भन्छौँ र कलाकारहरूलाई गहना, देशको गहना भन्छन्, देशको गहना नै हुन् भन्ने तरिकाले नै बोलिदिनुपर्छ। विचारहरू पनि सबैजनाको गहना हुन्, कलाकार भनेको हाम्रो देशको गहना हुन् भनेर हेरिदिनुहोस्, एउटा पोजिटिभ भाइब्स लिएर हेरिदिए राम्रो हुन्छ भन्ने लाग्छ। र सबैलाई रेस्पेक्ट गर्नुहोस्, यो म्युजिक फिल्डलाई रेस्पेक्ट गर्नुहोस्, जसरी तपाईँ आफ्नो कामलाई रेस्पेक्ट गर्नुहुन्छ, जसरी यो राजनीतिक सेक्टरलाई राम्ररी हेर्नुहुन्छ, त्यस्तो गरेर यो कलाकार सेक्टरलाई पनि राम्ररी हेरिदिनु होला भन्छु। र आजसम्म मलाई धेरै धेरै मान्छे, धेरै धेरै अडियन्सहरूले चाहिँ मलाई मेरो फ्यानहरू बन्नु भएको छ, जस्तो सरस्वती भएर चिन्न पाएको छु, यहाँहरूले नै मलाई सरस्वती बनाइदिनु भएको हो। सो सम्पूर्णलाई मलाई यसरी नै माया गरिरहनु होला र म उहाँहरूको इच्छा अनुसारको गानाहरू निकालेर चाहिँ मञ्चित सफल हौँ भन्ने लाग्छ। र यति धेरै कुराहरू राख्न दिनुहुने, यति धेरै भलाकुसारी मिठा मिठा तिता कुराहरू, सबै सत्य असत्य कुराहरू मैले भनेर राख्न पाएको छु, जो एचपी ताम्राकारज्यूको ओएस नेपालबाट।
हजुर हजुर।
यहाँहरू सम्पूर्ण यहाँलाई सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद र वेस्ट नेपाललाई पनि धेरै धन्यवाद, यहाँका इन्टायर टिमलाई धन्यवाद र यस न्यु इयरको सम्पूर्णलाई ह्याप्पी न्यु इयर। अब आउँदा दिनहरूमा चाहिँ सबैजनाको हाँसी खुसी दिन रहोस्, सफल रहोस् लाइफ सफल रहोस्, स्वस्थ व्यस्त रहनुहोला। धेरै धेरै धन्यवाद।
Thank you so much सरस्वतीजी।